सो यही हो कार चाहिँ। हामी चाहिँ यस्तो बिजोगले अब हिँड्न आँटेको। अझै केही यिनीहरू पनि त्यही हो, गाडीहरूको टायरले हानिरहेछ नि पानी। अलराइट गाइज, हामी चाहिँ मोसभेल आइसक्यौँ, मोसभेलको कोल्स। सो यहाँ चाहिँ घोडे मामाले बनाउ के अरे आगो बाल्दै हुनुहुन्छ। हाम्रो यहाँ चिकन हुँदैछ, बोनलेस चिकन। मामाले त्यहाँ। Hello guys, welcome to the new vlog. यो भ्लग चाहिँ क्याम्पिङको हो। एकछिन म लिफ्टमा थिएँ, कोही छ कि लाज लाग्छ नि त। सो हामी चाहिँ क्याम्पिङ जान आँटेको हो। अब टाइम भनेको 12 11, फेब्रुअरी 9 होइन। गाडी रेन्टबाट ल्याइसकेको हो। यही त हो नि होइन, यही हो गाडी। खुल्दैन त, खुलो। हल्का यो सामान पार्सल गर्नुपर्ने छ। सो यो अस्ट्रेलियन पोस्टमा राखिदिएर आउँछु। गाडी यही हो। गाडी त्यस्तो ठिक त छैन, तर सस्तो थियो र गरियो। सो हाम्रो प्लान चाहिँ के हो भन्दा फर्स्ट दिन अब आजको दिन चाहिँ गएर ओलङ्गन बस्ने हो। अनि बाई the way हामी छजना छौँ है, छजना पहिले सिडनीकै ग्रुप भनौँ न, अरुण दाईहरू चाहिँ हुन्न, अरुण दाई जीवन दाई चाहिँ, अनि आलोकमा म दाई, अभिषेक दाई अनि अभिन मामा हुनुहुन्छ। छजना, 7 सिटर गाडी हो, त्यस्तो ठुलो त छैन त्यही नि। कस्तो गर्मी भयो यार, घाम बाहिर लास्ट लागेको छ कि पानी पर्छ भन्ने थियो, खै घाम लागिरहेछ। अब म चाहिँ यो पोस्ट गरिदिएर आउँछु। क्विन्सल्यान्ड पुग्नुपर्ने छ यो सामान, कहिलेसम्म पुग्छ त्यही अनुसारले पोस्ट गरिदिन्छु। अहिले चाहिँ म त्यही अस्ट्रेलियन पोस्ट जान आँटेको, त्यहाँपछि मामाहरूलाई लिन गएर फेरि फिर्ता आउनुपर्ने छ। 2 बजीतिर निस्किन्छौँ होला हामी, यसो चालोमालो हेर्दा त होइन। सो अलराइट, मैले चस्मा पनि ल्याउन बिर्सेछु, माथि नै राखेको छु। यो चाहिँ केस चाहिँ यही छ, चस्मा चाहिँ माथि नै छ। भर्खरै बाहिर गएर आएको थिएँ कि म एक्लै। अनि सो यो अब एकछिनमा भेटौँला। अब ड्राइभ गर्दा त भिडियो बनाउन मिलेन आफूले। सो यो एकछिनमा भेटौँला। राइट गाइज, मैले चाहिँ डेलिभर गरेर आइसकेँ। कार पनि पार्क गरेको छौँ। यो अब यो कारबाट सामान पनि गर्नुपर्ने छ, सार्नुपर्ने छ। माथिबाट बोलाएको छु दाइहरूलाई। सो कार चाहिँ एकचोटि देखाइदिउँ न, यस्तो छ, त्यस्तो राम्रो त होइन, 2013 मोडलको। सो यही हो कार चाहिँ, त्यस्तो राम्रो चाहिँ छैन, बट पुग्छ होला नेल्सन बेसम्म, खै हेरौँ अब पुगोस्। हामी चाहिँ अब बल्ल बल्ल चाबी हराएको थियो, भेटेर अब जान आँटेको। अब त्यो सामान हाल्ने हो त्यो गाडीमा, यो गाडीबाट पनि ट्रान्सफर गर्नुपर्ने छ। गाडी यहीँ छ त। हामी चाहिँ यस्तो बिजोगले अब हिँड्न आँटेको, अझै आलोक मामा आउनै बाँकी छ होइन। अलराइट गाइस, हामी चाहिँ यहाँ टक्क बियर लिन आएको छौँ होइन।
सोधेर मैले भिभो चेक निकालेँ।
गर्मी भयो यार।
कि एआरटी?
मैले तिनीहरूलाई त्यसलाई भिभो चेक गरिदियो।
ऊ भित्र लिन जानुभएको छ। अब आजको त्यही 165 टोटल हो आज किलोमिटर।
मैले भिभो चेक होइन, ठिकै छ, तर
अनि भोलि हुन्छ सबसे धेरै त, भोलि पर्सि।
भिजा पठा कि एआरटीको।
सो हामीलाई पुग्न चाहिँ फर्स्ट स्टप कोल्स जान चाहिँ 1 आवर 48 मिनट लाग्छ है।
बुझ्यौ मैले भनेको म्यान?
सो के के हुन्छ अब म यो हाँक्दा त यो चस्माबाट रेकर्ड गर्छु, योबाट त रेकर्ड गर्न मिल्दैन फोन उठाएर त। श्रेन दाइ उहाँ कुनामा ऊ।
बर्थडे भयो तेरो आज, बर्थडे हो।
ए बर्थडे साँच्चै, ह्याप्पी बर्थडे।
आजै हो, आजै हो कि भोलि हो?
आज हो नि।
ए ल, ह्याप्पी बर्थडे ल।
राइट कि लेफ्ट?
मनैमा।
राइट कि लेफ्ट?
Left left. तिम्रो मन झुल्यो, तिम्रो मन।
अलराइट गाइज, हामी चाहिँ निस्किसक्यौँ। टाइम 3:17 भएको छ। अब हामी 4:40मा चाहिँ कोल्स पुग्छौँ। त्यहाँपछि हो अर्को हाम्रो डेस्टिनेसन चाहिँ क्यारिङटन फल्स हो होइन। सो बाटोमा के के हुन्छ अब देखाउँदै जान्छु यो चस्माबाट, बिच बिचमा यता रेकर्ड गर्न लाउँछु पछाडिबाट, त्यही हो ल। अलराइट गाइज, हामी चाहिँ यो अहिले त्यो लेक जर्ज यता यो साइडतिर छ, त्यसको अर्को अपोजिट साइडमा एकछिन यहाँ रेस्ट लिएको। के छ र हतार केही छैन, त्यही ओलङ्गन त हो होइन। अहिलेलाई त ओलङ्गन पनि पुग्नु पर्दैन आज त। सो धेरै टाइम लाग्दैन। बाहिर उता भ्यू बवाल छ, देखाइदिउँ एकचोटि, हेरौँ है त भ्यू चाहिँ। अब यहाँ झन् गाडी यहाँबाट टक्क हाँक्दा कम बवाल देख्दैन, बवाल छ यो। यहाँ बाइक भएको भए चाहिँ है बिचबाट टक्क होइन। यो चाहिँ हाइवे हो, 110को स्पिड। सो यति हो, हाम्रो गाडी चाहिँ यहीँ छ।
राइट गाइज, हाम्रो चाहिँ क्विक स्टप फेरि गोलबनमा हिँड्नुभन्दा धेरै रोकिएको छौँ। पछाडिको माहौल यस्तो छ। खोइ घोडे मामा?
यल्ला हबीबी।
हबीबी यल्ला।
गोलबनमा होला हामी चाहिँ।
बार्बिक्यू हाल्नु।
पऱ्यो पानीमा केही देखिएन, हेर्नु न अगाडि फेरि अब। बिस्तारै नै हो। त्यो यो पिच अर्कै टाइपको छ क्या यसको, टल्केको छ क्या पुरै। केही यिनीहरू पनि त्यही हो, गाडीहरूको टायरले हानिरहेछ नि पानी।
टायरको पछाडि पछाडि हिँड्यो भने त अलिकति त्यसरी डिस्टेन्स चलिराख्नुपर्छ क्या।
अलराइट गाइज, हामी चाहिँ मोसभेल आइसक्यौँ। मोसभेलको कोल्स यहाँ भर्खरै हामी यहाँ अब ए हो ल, म यहाँ सामान किन्दैछौँ है, कोल्समै आएको घुम्नु फेरि। अलराइट गाइज, अहिले चाहिँ हामी यही मोसभेलको एउटा ग्यास स्टेसनमा हो। थोरै दाउराहरू किन्न आएको खास चाहिँ त्यही हो। अब वासरुम जान्छु एकचोटि क्विक, त्यहाँपछि गुड टु गो बिडब्लुएस होइन लिकरल्यान्ड जान आँटेको। अब see you in a while. हामी अझै यहाँ जुधेको जुधै हुनुहुन्छ होइन, हामी चाहिँ अझै गएकै छैनौँ है। हाम्रो डेस्टिनेसनमा 7:41मा पुग्छौँ भनेको छौँ, यहीँ हल्लेको हल्लै छौँ अझै।
बढ्दैछ अझै।
यहाँ बाजेको बाजे हुनुहुन्छ। अलराइट गाइज, हामी चाहिँ आइसक्यौँ यहाँ क्याम्प उसमा। यिनीहरू पनि यहाँ क्याम्पर भ्यानमा आएको रहेछ अर्को टोली। अनि हाम्रो गाडी चाहिँ यहीँ छ। सो आवाज सुनौँ, पानी पर्छ जस्तो छ बेलुका चाहिँ।
भाँची भयो तिम्रो हातमा भएको
एरो गाडीहरू चाहिँ केही ल्याइनौँ। छु
अर्को नि एउटा राख।
मजा भयो जे होस् आज। के हो मेसेज आयो त टुरोको कन्टेन्ट्स फोटो। सो यहाँ चाहिँ घोडे मामाले बनाउ के अरे आगो बाल्दै हुनुहुन्छ, त्यो टेन्ट लाग्दैछ। यसको चाहिँ एउटा स्ट्रिप ल्याउनै बिर्सेछौँ कि हामीले। सो एउटा एक्स्ट्रा थियो तर यो वालाको थियो, त्यही भएर सानो भयो त्यो। अब जुगाड के के गरेर लाउँदैछौँ। उता मामाले त्यो फुलाउँदै हुनुहुन्छ म्याट्रेस। सो यही हो टाइम दिन भन्नुपर्दा 8:13। गाडीमा त्यस्तो मैले केही उनी बनाइनँ किनकि म ड्राइभ गर्दै थिएँ अफकोर्स होइन। के हो ए सो ओके, यही हो मौसम चाहिँ यस्तो छ। एकछिनमा भेटौँला। सो हामी चाहिँ यो गिब्लेट्स खाँदैछौँ। के फन कुरा भनौँ एउटा, नुनहरू सिजनिङहरू केही छैन हामीसँग।
लागेको।
सो
गोडे टङ्सी लिन ऊ धेरै अगाडि छ हौ।
हाम्रो यहाँ चिकन हुँदैछ, बोनलेस चिकन। मामाले त्यहाँ ससेस के गर्दै हुनुहुन्छ, हाल्दै हुनुहुन्छ। गीत बज्दैछ यहाँ होइन, यस्तै छ। धेरै बेर नगरौँ अब कपिराइट लाग्छ। राइट, टाइम चाहिँ 10:21। हामी स्टिल अहिले चाहिँ रेस्ट गरेको, केही खाएको छैन, आगो ताप्दै होइन यत्तिकै।
केटा कसैले पकेटमा राखेको होला मगाउँदैन।
माथि क्लिनै छ अहिलेसम्म त, आकाश सेतो बादल छ, पानी पर्दैन होला।
तपाईँले रागो भूत सुन्नु भएको छ अविन ब्रो? रागो भूत सुन्नु भएको?
केटा हो ल, एकअर्का
यहाँ छु,
सुन नि त, त्यो जङ्गलमा कहिलेकाहीँ त्यो आगोको झिल्को जस्तो
भूतको स्टोरी सुनाउ न।
तारा हेरौँ तारा भनेको खै त,
मलाई देखिँदैन।
हेत्तेरिका देखिँदैन रहेछ।
ड्राइभर, मैले ड्राइभरजीको भाइब अनुसार भने ड्राइभरजीको फर्स्ट ट्रिप
कस्तो फर्स्ट ट्रिपमा गएको आइरहेको त, ट्रिपमा त आफू ड्राइभ गरेर
ओ म्यान, कहाँ आगो चिताउनु भएको त? पर सर पर।
आफूले ड्राइभ गरेर।
राइट, टाइम चाहिँ 11:51।
छ
मलाई चाहिँ निन्द्रा लागेको छ, म चाहिँ अब सुत्नेतिर हल्का तयारी गर्छु।
कहाँबाट
यहाँ चल्दैछ बियरहरू के के हो, त्यहाँ दाइहरू हुन्छ।
यो आरोको बियर
यहाँ छु अब रमाइलो भयो। अब भोलि चाहिँ 5-6 घन्टाको ड्राइभ हुन्छ, 6-7 घन्टै लाग्छ होला हौ हामीलाई त, स्टप गर्दै गर्दै जाँदा त।
त्यो भन्दा बेस्ट।
कहाँ चाहिँ
बियर खाँदै बस्नु पर्छ तपाईँ, के का हात
एक स्टेसनमा।
बरु मै हाल्छु क्या, भोलि म खाँदिनँ केटा।
स्टपै पाइँदैन आलुले हाग्यो भने त एक ग्लास पानी खान्छ, दुई ग्लास पानी मुत्छ भन्छन्।
मैले इमेजिन गर न घोडे मेलबोर्न, ओइ मुनलाई मेलबोर्नदेखि आउँदा फेरि एक
म नरोकी हाँकिदिउँ त भोलि हो।
तर ब्रो इमर्जेन्सीमा चाहिँ रोक्नुपर्छ यार, गाह्रो हुन्छ फेरि।
ठाउँ पेट्रोल हाल्ने ठाउँ रोकेर लिएर आइदिएको। जाँदा फेरि सिधै मेलबोर्न सिधै।
घोडे मामा उठाडे उता बत्ती देखाउनु न घोडे उहाँतिर एकचोटि बरु।
किन साट्यो म खस्छ त्यो चप्पल।
ठाडै निदाइसक्नु भयो।
बोलेको।
Time is 12:03।
Plate Thapa भान्जा।
सकियो बर्थडे।
प्लेट थापा प्लेट।
हुन्छ हस् ल। त्यहाँ सुत्न जानुभयो दुईजना जोडीहरू। टाइम कति भयो?
एकछिन बसाइदिएँ एकचोटि यार।
12:27।
प्लिज यार।
Alright guys, time is कति हो यो? 12:44। अब चाहिँ म सुत्न आँटेको, दाइहरू एकछिनमा सुत्नुहुन्छ। So good night. So अब चाहिँ भोलिको भ्लगमा भेटौँला। भोलि चाहिँ नेल्सन बे यहाँबाट 4 घन्टा 13 मिनट देखाएको छ, तर हामीलाई अफकोर्स 5-6 घन्टा लाग्छ। So see you on next vlog. Bye, take care.